सरकारले आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्ब 34 करोडको बजेट संसदमा प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चालुतर्फ 12 खर्ब 70 अर्ब, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब र वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब विनियोजन गर्ने घोषणा गरेका छन्। स्रोत व्यवस्थापनतर्फ भने राजस्व 14 खर्ब 5 अर्ब उठाउने, वैदेशिक अनुदानतर्फ 61 अर्ब 74 करोड, वैदेशिक ऋणतर्फ 2 खर्ब 47 अर्ब रहने घोषणा मन्त्री वाग्लेले गरेका हुन्, जसमा आन्तरिक ऋणतर्फबाट 4 खर्ब 10 अर्ब र चालुतर्फ 12 खर्ब 70 अर्ब रहनेछ।
आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 1405 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड बेहोर्दा रु 657 अर्ब 29 करोड न्यून हुन जान्छ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 247 अर्ब 28 करोड परिचालन गर्नेछौँ। राजस्व र वैदेशिक सहायता परिचालनबाट न्यून हुने रु 410 अर्ब आन्तरिक ऋणबाट परिचालन गर्नेछौँ।
जेनजी आन्दोलनपछि पहिलोपटक आएको बजेटमा कर्मचारीको तलब करिब 21%ले बढाइएको छ। त्यस्तै आयकरको सीमामा समेत हेरफेर गरिएको छ। अब न्यूनतम वार्षिक 10 लाख रुपियाँसम्म आम्दानी गर्नेले 1% मात्रै आयकर तिरे हुने व्यवस्था बजेटमा गरिएको छ। जेनजी आन्दोलनका घाइतेलाई मासिक भत्ता दिनेदेखि अन्य धेरै विषय समावेश गरिएको बजेटमा मधेस र कर्णाली प्रदेशलाई धेरै महत्त्व दिएको देखिन्छ। रास्वपाले अघि सारेको ब्लू बसको अवधारणालाई सरकारले अपनत्व लिएको छ। बजेटमै यो विषय समावेश गरिएको छ। कर प्रणालीमा व्यापक पुनरावलोकन गरिएको घोषणा गरेको सरकारले औद्योगिक उत्पादनलाई प्रोत्साहन गर्न 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको छ। हाल 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज गर्ने घोषणा समेत बजेट मार्फत गरिएको छ।
हुलाकी राजमार्ग आगामी 3 वर्षभित्र निर्माण सम्पन्न गर्नेछौँ। यस अन्तर्गत घना बस्ती भएको स्थानबाट राजमार्ग चौडा गर्ने कार्य सुरु गर्दै 8वटा सडक पुल निर्माण सम्पन्न गर्नेछौँ। यस राजमार्गको लागि रु 4 अर्ब 65 करोड विनियोजन गरेको छु। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला गमगढी सडकको स्तरोन्नतिको लागि रु 1 अर्ब बजेट व्यवस्था गरेको छु। पुष्पलाल मध्य पहाडी राजमार्गको निर्माण आगामी 3 वर्षभित्र सम्पन्न गर्नेछौँ। यस अन्तर्गत 65 किलोमिटर सडक स्तरोन्नति र 5वटा पुल निर्माण सम्पन्न गर्न रु 2 अर्ब 16 करोड विनियोजन गरेको छु। मदन भण्डारी राजमार्ग अन्तर्गत 25 किलोमिटर सडक कालोपत्रे गर्न र पुल निर्माण गर्न रु 1 अर्ब 46 करोड विनियोजन गरेको छु।
त्यस्तै गत भदौको जेनजी आन्दोलनका क्रममा क्षति भएका सरकारी भवनको प्रबलीकरण तथा पुनर्निर्माण कार्यलाई प्राथमिकता दिने घोषणा सरकारले गरेको छ। हालसम्म सडक सञ्जालसँग नजोडिएका स्थानीय तहका केन्द्रलाई राष्ट्रिय राजमार्ग वा नजिकको प्रदेश राजधानीसँग जोड्ने गरी स्थानीय तह केन्द्र पहुँच सुधार कार्यक्रमको घोषणा सरकारले गरेको छ। हुलाकी राजमार्ग, महाकाली करिडोर लगायतका विषय पनि बजेटको प्राथमिकतामा परेको हो। यस वर्ष सरकारले भौतिक पूर्वाधार, ऊर्जा र खानेपानी क्षेत्रलाई विशेष प्राथमिकता दिने घोषणा गरेको छ। आगामी वर्ष सडक सञ्जालको विस्तार, सुरुङ मार्ग निर्माण र जलविद्युत उत्पादनमा उल्लेख्य वृद्धि गर्ने लक्ष्यसहितको बजेट सरकारले सार्वजनिक गरेको हो। आगामी आर्थिक वर्षभित्र 1000 किलोमिटर सडक कालोपत्रे गर्ने र 275वटा सडक पुल निर्माण सम्पन्न गर्ने लक्ष्य सरकारले राखेको छ। त्यस्तै टोखा सहरे, खुरकुट चियाबारी र थानकोट चितलाङ लगायतका विभिन्न सुरुङ मार्गहरूको सम्भाव्यता अध्ययन र निर्माण प्रक्रिया अघि बढाउने घोषणा पनि बजेटमा गरिएको छ। त्यस्तै खानेपानी र सरसफाई क्षेत्रका लागि कुल 37 अर्ब 17 करोड रुपियाँ बजेट छुट्याइएको छ। आगामी आर्थिक वर्षमा 1040 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप भई कुल जडित क्षमता 5535 मेगावाट पुग्ने प्रक्षेपण गरिएको छ। त्यसबाहेक प्रशासनिक खर्च कटौती र सरकारी संरचना चुस्त बनाउने उद्देश्यले 31 निकाय खारेज, 6 निकाय गाभ्ने र 6 निकाय हस्तान्तरण तथा 18 निकाय पुनर्संरचना गर्ने घोषणा गरिएको छ। यसबाट करिब 20 अर्ब रुपियाँ बचत हुने सरकारको अनुमान छ। काठमाडौँको सुइचाटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट सेन्टर स्थापना गरिने घोषणा समेत गरिएको छ, जहाँ हजारौं एआई प्रोसेसिङ युनिट खरिद गरिनेछन्। विदेशी लगानी आकर्षित गर्न सरकारले लगानी स्वीकृति, मुनाफा फिर्ता, पुँजीगत लाभ कर र लेखाङ्कन प्रक्रियालाई स्वचालित तथा सरल बनाउने घोषणा गरेको छ। शिक्षातर्फ 2 खर्ब 12 अर्ब बजेट विनियोजन गरिएको छ। शिक्षा तथा अनुसन्धानतर्फ विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तन क्षेत्रमा पुँजीगत खर्चको 1% बजेट छुटियाइएको छ।
सुदूरपश्चिम प्रदेशको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा शैक्षिक सत्र 83-84 देखि एमबीबीएस लगायत चिकित्सा शिक्षाका 4वटा विधामा कार्यक्रम सञ्चालन गर्नेछौँ।
त्यस्तै सामाजिक सुरक्षामा सक्नेले छोड्ने, नसक्नेले जोड्ने नीति अघि सारिएको छ। सरकारले नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट यथाशीघ्र बाहिर निकाल्ने प्रतिबद्धता जनाएको छ। साथै सनसेट कानून ल्याइने घोषणा गर्दै पुराना र अप्रभावी कानून स्वतः खारेज हुने प्रणाली लागू गर्ने घोषणा पनि गरेको छ। कृषि क्षेत्रतर्फ सरकारले रासायनिक मल खरिदका लागि 32 अर्ब 46 करोड रुपियाँ विनियोजन गरेको छ। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन थप मुलुकसँग श्रम सम्झौता गर्ने र सिप सिकेर मात्र वैदेशिक रोजगारीमा पठाइने सरकारको योजना छ। स्वास्थ्य क्षेत्रतर्फ सरकारले स्वास्थ्य बीमाको सर्वव्यापीकरण गर्दै आगामी 3 वर्षभित्र 90% नागरिकलाई स्वास्थ्य बीमाको दायरामा ल्याउने लक्ष्य सरकारको छ।